नमस्कार श्रोता, आज पनि कार्यक्रम दिपशिखा अधुरो प्रेम कहानी लिएर म प्रस्तोता महेश ठटाल उपस्थित भइसकेको छु, जसका लेखक हुनुहुन्छ अमर कटुवाल। हामीले उहाँले नै लेख्नुभएका कथाहरू वाचन गरिरहेका छौँ। माया, प्रेम, मिलन, बिछोडका कुराहरू गरिरहेका छौँ। श्रोता, हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। दिमागमा अनेक थरी कुराहरू खेल्न लागे। शिखाको सर्लक्क परेको कपाल, मृगनयन आँखाहरू, छुँदा दाग लाग्ला जस्ता गाला अनि गुलाबी ओठहरूले मलाई कहाँ निदाउन दिन्छ र। एकपछि अर्को गर्दै उनीसँग गाडीमा भेट हुँदाका हरेक पलहरू मेरो आँखा अगाडि आएर सताउन थाले। निकै बेरसम्म आँखाहरू निदाउनै मानेनन्। त्यसपछि म कति बेला निदाएछु थाहै भएन। एकैचोटि बिहान 7 बजे बिउजिए। उठ्ने बित्तिकै हतार हतार सामाखुसीतिर लागे अनि क्लास सकिएपछि कोठा फर्किए। खाना पकाएर खाएपछि अफिसतिर लागे। दिनभरि कामले व्यस्त भइयो। साँझ नेपाल यातायात चढेर कोठा फर्कँदै थिए। आज पनि संयोगले मेरो साइडको सिटमा एउटा राम्री युवती परेकी थिइन्। उनी हेर्दा एकदमै सुन्दरी थिइन्। मैले उनलाई खोट लगाउने कुनै ठाउँ भेटाउँदिनँ, तर मेरा आँखाहरू उनीतिर आकर्षित भएनन्। मलाई शिखाको याद आइरहेको थियो। हिजो पनि यसरी नै कुनै अन्जान केटी मेरो साइडमा बसेकी थिइन् र आज पनि परिस्थिति उस्तै छ। हिजो म आफै अघि सारेर परिचय दिन तम्सिएको थिएँ, तर आज कुनै केटीले मतिर हेर्दै लाइन दिँदा पनि म बेवास्ता गरिरहेको थिएँ। कति फरक छ हिजो र आज। आज पनि छेउमा राम्रै केटी भए पनि मैले उही शिखालाई मिस गरिरहेको थिएँ। दिनभर अफिसमा मोबाइल साइलेन्स हुन्थ्यो। वाइफाईको सुविधा भए पनि फेसबुक र मेसेन्जरका लागि अलाउड थिएन। त्यसैले अफिस हुँदा अनलाइन बस्ने कुरा हुँदैन थियो। खल्तीबाट मोबाइल निकाले। शिखाको रिक्वेस्ट आएको छ कि भनेर चेक गर्न मन लाग्यो। फेसबुक अन गरेँ। टिङ्ग नोटिफिकेसन टोन बज्यो। नभन्दै शिखाको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। खुसीले गदगद भए। मन यसै तरङ्गित भयो अनि तुरुन्तै शिखाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे। उनले हेलो राइटरज्यू, गुड मर्निङ, के छ खबर, आरामै हुनुहुन्छ भनेर म्यासेज छोडेकी रहेछिन्। म्यासेज हेरे। खुसीले तरङ्गित भएको मन एकैछिनमा कता कता नाच्न पुगे। म्यासेन्जरको हरियो बत्तीले शिखा अनलाइनमै रहेको सङ्केत गरिरहेको थियो। मैले पनि एकदमै ठिकै छ शिखाजी, म सकुशल छु, बरु हजुरको के छ खबर सुनाउनुहोस् भन्दै कुराकानीको सुरुवात गरे। शिखाले पनि आफू सन्चै आरामै भएको बताइन्। अनि हिजो किन रिक्वेस्ट नगरेको शिखा, किन आइनौ भनेर सोध्न मन थियो, तर सिधै यसरी भन्न मेरो नियतले कहाँ दिन्छ र। सानोतिनो भए पनि मैले एउटा लेखक हुनुको धर्म निभाउनु पर्थ्यो। त्यसैले बडो संयमित भएर उनीसँग बोल्न थाले। कुरा गर्दै जाँदा मैले हिजो भेटेकी शिखा र आज मसँग बोल्दै गरेकी शिखामा निकै फरक पाएँ। हिजो अलि फरक खालकी एकदमै डिसेन्ट आएको थियो, तर आज उनले खुसीले हाँसेको इमोजी सहितका म्यासेजहरू धमाधम पठाइरहेको थिइन्। सामान्य तरिकाबाट सुरुवात भएको हाम्रो कुराकानी लम्बदै जान थाल्यो। शिखाले मैले दिएका रिप्लाईहरूमा प्रत्येक शब्द शब्दको तारिफ गर्थिन् अनि वाउ, राइटरसँग बोल्नुको मजा नै छुट्टै हुँदो रहेछ भनेर मलाई फुरुक्क पार्थिन्। फेरि कति बेला म बिग फ्यान हो हजुरको, खोइ मलाई म्यासेजमै अटोग्राफ चाहियो भनेर जिस्क्याउन समेत पछि परिनन्। म भने यता लाजले भुतुक्कै भएको थिएँ। जे होस्, शिखा एकदमै स्वच्छ दिल भएकी एक सुशील युवती थिइन्। मनमा जे आउँछ त्यो बोलिदिने र उनको रमाइलोसँग बोल्न मन पराउने स्वभाव मलाई साह्रै राम्रो लाग्यो। शिखा मसँग बोल्दा बोल्दै मेरो गाडीबाट झर्ने ठाउँ आइसकेको थियो। शिखालाई साँझ अनलाइन आउने जानकारी गराउँदै कुराकानीको अन्त्य गरे। शिखासँग बोलिरहँदा छुट्टै किसिमको आनन्द महसुस भइरहेको थियो। पोजिटिभ किसिमको भाइब आइरहेको थियो। खुसीले उत्तेजित भइरहेको मनले कतिखेर रुममा पुग्यो पत्तै पाएन। अफिसको ड्रेस चेन्ज गर्न थाले। टेबलबाट शिखाको चेनले हेरिरहेको थियो। ल राइटरज्यू, के गर्न आउनु भएको भनेर शिखाले नै गिज्याए झैँ लाग्यो। शिखालाई यो चेनको बारेमा भनौँ कि नभनौँ मन दोधारमा पर्यो। फेरि त्यो लकेटमा भएको अर्को नाम कसको हो भन्ने कुरामा मन खुल्दुल खुल्दुल भइरहेको थियो। दिमागमा एउटा आइडिया फुर्यो, कुन दिन शिखालाई सरप्राइज हुने गरी यो चेन फिर्ता गर्ला, त्यसपछि बडो मजा हुन्छ, अहिले यो कुरा गोप्य नै राख्नुपर्छ भनेर योजना बनाए। साँझको खाना खाएपछि अनलाइनतिर धाउन मन लाग्यो। शिखाको म्यासेज अघि नै आइसकेको रहेछ। त्यसपछि च्याटिङ सुरु भयो। राति अबेरसम्म कुरा गरेर निधायौँ।
यसरी हामी दिनदिनै एक अर्काको एकदमै नजिक भयौँ। हाम्रो समय घन्टौँ च्याटिङ गरेर बित्थ्यो। शिखा धेरै बोल्न मन पराउने अनि म चाहिँ बोल्न भन्दा सुन्न धेरै मन पराउने। त्यसैले पनि हामी लामो समयसम्म कलमै झुन्डिरहन सक्थ्यौँ। 2-4 दिनमै हामी यति नजिक भयौँ कि एक अर्कासँग कुरा गर्ने लत नै बस्ला जस्तो हुन लाग्यो। म प्राय यताबाट म्यासेज गरेर बोलाउने गरेको थिइनँ। शिखाको म्यासेज आएपछि मात्रै रिप्लाई दिने गरेको थिएँ। कहिले त हजुर कस्तो एटिट्युड भएको मान्छे हुनुहुन्छ, कहिले त उताबाट म्यासेज गर्दा पनि हुन्छ नि भनेर रिसाउँथिन्। म सम्झाउँदै भन्थेँ, त्यस्तो होइन शिखाजी, मलाई हजुरसँग बोल्न बानी लाग्ला भन्ने डरले हो, नत्र बोल्न मन त किन नलाग्नु र। शिखाले भनिन्, बानी लागे के भो त, बोल्ने नि मजाले, किन डराउनु भएको। यसरी झनै म्यासेजमा अडियो कल गर्न थालेकी थिइन्। हामी रातको 1-2 बजेसम्म पनि बोलेर बस्थ्यौँ। कुराकानीका प्रसङ्गहरू सामान्य नै हुन्थ्यो। स्टडी, करियर, माया, धोका, जिन्दगीका कथा व्यथा, सधैँ अभावले बिजाउने सहरका बारेमा हामी आफ्ना आफ्ना विचार र तर्कहरू राख्थ्यौँ अनि एकले अर्काको विचारको खण्डन गर्थ्यौँ। शिखा सबै विषयमा गहिरो विचार प्रस्तुत गर्थिन्। कहिलेकाहीँ भने हाँसो मजाक गर्दा गर्दै समय बितेको पत्तै पाउँदैनथ्यौँ। शिखा पनि आफ्ना हरेक कुराहरू मजाले सेयर गर्थिन्। उनले कहिलेकाहीँ भन्ने गर्थिन्, म हजुरसँग खुलेर बोल्छु, किनकि हजुरसँग बोल्दा पोजिटिभ भाइब आउँछ। म हजुरसँग बोल्दा आफूलाई स्कोर ठान्छु, त्यसैले मनमा केही नराखी सबै कुरा खोलिदिन्छु। नेगेटिभ नसोच्नुहोला, म त झनै गौतम बुद्धको शिष्य चेला परेँ। म कसैले नेगेटिभ नै भनेको भए पनि त्यसलाई पोजिटिभ तरिकाले विश्लेषण गर्थे। झन् शिखा त मेरो नजिकको साथी बनिसकेकी थिइन्, त्यसैले नेगेटिभ सोच्ने कुरै आएन। मलाई थाहा थियो शिखाको एउटा छुट्टै कारुणिक कथा छ। मैले धेरै पटक शिखाको प्रेमको बारेमा बुझ्ने कोसिस गरेको थिएँ, उनको व्यथाको बारेमा जान्ने इच्छा राख्थे, तर शिखाले कुनै कुनै बहाना बनाएर प्रसङ्ग अन्यत्र मोडेर टुङ्ग्याउँथिन्। मैले सधैँ सोधिरहने हुँदा कहिलेकाहीँ राइटरज्यू, हजुर कति मेरो कथाको पछाडि लाग्नु भएको, कहानी लेख्नलाई अरू केही प्रसङ्ग भेट्नु भएन कि क्या हो, प्रतीक्षा गर्नुहोस्, म समय आएपछि हजुरलाई शिखाको कथा आफै सुनाउनेछु। हवस् भनेर टाउको हल्लाउनु बाहेक अरू कुनै विकल्प रहँदैनथ्यो। शिखाको केयरिङ गर्ने बानी मलाई खुबै मन पर्थ्यो। हल्का केही सन्चो भएको छैन भन्नु मात्रै पर्थ्यो। उनले अनेक किसिमका सुझावहरू दिन्थिन् अनि औषधि खानुपर्छ, खानामा यस्ता चिज बार्नुपर्छ, यस्ता चिज खाँदा हुन्छ, सबै कुरामा शिखा जानकारी थिइन् र मलाई पनि यसरी नै थुप्रै सल्लाहहरू दिइरहन्थिन्। त्यसैले मैले शिखालाई कहिलेकाहीँ डाक्टर निसाब उपनाम दिएर बोलाउने अनि उनी पनि मक्ख पर्थिन्। हामी एक अर्कासँग यति धेरै नजिक हुँदा पनि एकले अर्कालाई गर्ने सम्मानमा एक द्वारमा पनि कमी आएको थिएन। दुवैले एकले अर्कालाई हजुर तपाईँ भनेरै सम्बोधन गर्थ्यौँ। मलाई शिखासँगको सामिप्यता प्यारो लाग्थ्यो। उनी पनि यस्तै महसुस भएको कुराहरू सेयर गर्थिन्। हामी बीचमा प्रेम थियो, तर गर्लफ्रेन्ड बोयफ्रेन्डवालाको होइन, मित्रताको अद्भुत प्रेम झाँगिएको थियो। यो सम्बन्ध कहाँसम्म यसरी अगाडि बढ्छ त्यो त आउने दिनहरूले बताउला। जुलाई 13 मा शिखाको बर्थडे आउनै लागेको थियो। मैले शिखालाई बर्थडेको विशेष पार्टी चाहिन्छ भनेको थिएँ। शिखाले पनि उनको जन्मदिनमा भेट्ने इच्छा राखेकी थिइन्, तर उनको घरमा हुने पार्टीमा उनका केटी साथीहरू र परिवार मात्र समावेश हुने कुरा थियो। त्यसैले शिखाको प्लान अनुसार दिउँसो शिखा र म कतै भेट्ने र बर्थडे सेलिब्रेट गर्ने योजना बनाइरहेको थियो। तर शिखाकै बर्थडेको दिन अफिसको अर्जेन्ट कामले म भक्तपुर जानुपर्ने भयो। बिहानैबाट शिखाको कल आउन थालेको थियो। मैले अफिसको कामले बाहिर आएको छु, जसरी भए पनि आउँछु भनेर उनलाई विश्वस्त पारेको थिएँ। जति कोसिस गर्दा पनि अबेर भइहाल्यो। बल्ल तल्ल 3:30 बजेतिर सबै काम सकेर म भक्तपुरतिर निस्किएँ। वर्षा ऋतुको सिजन, मौसमले आफ्नो नियमको पालना गरिरहेको थियो। भक्तपुरबाट निस्कँदा नै सिमसिम पानी पर्न सुरु भएको थियो। म रेनकोट लगाएर बाइकमा ट्राभल गरिरहेको थिएँ। पानीको मात्रा झन्झन बढ्दै थियो। फेरि आधा घन्टा जति कोटेश्वरको जाममा अल्झिएँ। शिखाले कति बेला पुग्नुहुन्छ, छिटो आउनुहोस्, म हजुरलाई पर्खिरहेको छु भनेर एउटा लोकेसन सेन्ड गरेकी थिइन्। मोबाइलको गुगल म्याप अन गरेर शिखाले पठाएको लोकेसन सर्च गरेँ अनि त्यही गुगल म्याप फलो गर्दै ललितपुर पुलचोक जाउलाखेल हुँदै धोबीघाट एभरेस्ट बैङ्क नजिक रहेको स्काई फुडल्यान्ड फ्यामिली रेस्टुरेन्टतिर लागे। भक्तपुरदेखिको करिब 2 घण्टाको कठिन यात्रापछि धोबीघाट एभरेस्ट बैंक नजिक पुगेर sky food land and family रेस्टुरेन्टतिर मोडिए अनि फुडल्यान्डको अगाडि बाइक रोकेर शिखालाई कल गरे। शिखा मलाई लिन गेटमै आइपुगिन्। निलो ड्रेसमा सजिएकी शिखा कानमा लामा झिङ्गाहरू हल्लाइरहेकी थिइन्। साँच्चै परी जस्तै लाग्ने उनी आज कुनै राजकुमारी भन्दा कम देखिएकी थिएनन्। म त एक छक्क परे, उनलाई हेरेको हेरे भएँ अनि मैले बाइक पार्किङमा राखेर शिखा भएको ठाउँमा आएँ। शरीरमा लगाएका लुगाहरू पानीले पुरै भिजिसकेका थिए। मेरो हालत देखेर शिखा मुसुक्क मुस्काइरहेकी थिइन् अनि अलि सहानुभूति देखाउँदै भनिन्, बिचरा निथ्रुक्कै भिज्नु भएछ, ठिक्क भएको पनि भन्न नमिल्ने। कस्तो अफिस हो, मेरो लागि एक दिन बिदा मिलाउन पनि नसक्ने। 2 घन्टादेखि कुरिरहेको छु। हल्का प्यार अनि हल्का रिस मिसाएको शिखाको गालीको स्वाद यसकै मुखबाट चाख्न पाइयो। खोइ किन हो, गाली सुन्दा पनि मजा लागिरहेको थियो। त्यसपछि सिँढी उक्लिएर हामी रेस्टुरेन्टको दोस्रो तलातिर लाग्यौँ। रेस्टुरेन्ट निकै आकर्षक देखिन्थ्यो। इन्टेरियर डिजाइन र डेकोरेसन मनै लोभ्याउने खालको थियो। फुडल्यान्ड पस्ने बित्तिकै जो कोहीसँग वाउ लाग्ने ठुलै कम्पाउन्ड, गार्डन अनि भित्र सजावटले मानिसलाई आकर्षित गर्थ्यो। शिखाले काउन्टरबाट रुमको चाबी मागिन्। म त्यहाँ पुग्नु अघि नै शिखाले एउटा छेउपट्टिको टेबल बुक गरेकी रहेछिन् अनि सँगै एउटा रुम पनि अलरेडी बुक भएको रहेछ। रुम चाहिँ कसको लागि हो मैले अलि कुरा बुझिनँ। म शिखालाई भेटेर फर्किने योजनामा थिएँ। सबै लुगा भिजेर जाडो भएकाले म लुकलुक कामिरहेको थिएँ। शिखा मतिर हेरेर बिचरा राइटरज्यूको हालत भन्दै हाँस्न थालिन्। बदलामा म पनि हाँसिदिएँ। शिखाले मलाई रुम देखाउँदै चाबी दिएर छिट्टै फ्रेस हुनुहोस् अनि लुगा चेन्ज गरेर आउनुहोस् भनिन्। मैले शिखालाई बस्दै गर भनेर रुमतिर लागेँ। बाथरुम छिरेर फ्रेस भएँ अनि लुगा पनि चेन्ज गरेँ। धन्न झोलाको लुगा र सामानहरू भिज्नबाट जोगिएको रहेछ। एक जोर एक्स्ट्रा लुगा झोलामै बोकेर हिँड्ने बानीले मेरो आज काम दिएको थियो। भिजेको लुगाहरू चेन्ज गर्न समस्या भएन। त्यसपछि बाहिर निस्किएर शिखा भएको ठाउँमा गएँ। बुक गरिएको टेबलमा बर्थडेको तयारी पुरा भइसकेको रहेछ। शिखाको नाम लेखेको सानो केक, साइडमा क्यान्डलहरू, बेलुनहरू र केही फुलहरू राखिएका थिए। बर्थडे सेलिब्रेसनका लागि शिखा र म मात्रै थियौँ। शिखाले क्यान्डल जलाएर केक काटिन्। मैले many many happy returns of the day my dear Shikha भनेर बर्थडे विस गरेँ अनि आकर्षक तरिकाले प्याकिङको गिफ्टको बट्टा उनको हातमा राखेँ। केक काटेर मलाई खुवाइदिन् अनि आफूले पनि खाइन्। मैले शिखाका फोटाहरू खिचिदिएँ। त्यसपछि सबै सामानहरू हटाएर टेबल साफ गर्न लगायौँ। शिखाले मसँग बसेर यसरी बर्थडे मनाउँदा निकै खुसी देखिन्थिन्। मैले शिखालाई गिफ्ट घर पुगेपछि मात्रै खोल्नु है भनेर दिएको थिएँ, तर उनी निकै उत्साहित भइन्। उनलाई त त्यो बट्टाभित्र के होला भनेर कौतूहलता बढेछ। त्यसैले नाइ म त अहिले नै हेर्छु भनेर प्याकिङ खोल्न थालिन्। आफूले लेख्ने र मनपर्ने भएर होला म साथीहरूलाई बर्थडेमा डायरी र पेन गिफ्ट गर्थेँ र शिखालाई पनि एउटा डायरी पेन दिएको थिएँ। उनी निकै खुसी हुँदै डायरी र पेन निकालिन् अनि त्यहाँ अर्को सानो बट्टा पनि राखिएको थियो। उनी त्यो बट्टालाई पनि हातमा लिएर मेरो मुखतिर हेर्दै भनिन्, के छ यसमा? मैले मुस्कुराउँदै भने, खोल्नुहोस् न, आफै थाहा भइहाल्छ नि। उनी त्यो बट्टा खोल्न साथ सरप्राइज भइन्। मैले त्यो बट्टामा पहिलोपटक शिखासँग भेट हुँदा गाडीको सिटमा झरेको उनको एयास लेखिएको पुरानो चेन राखिदिएको थिएँ। शिखाको आँखाहरूमा खुसीका हुन् या दुखीका मैले बुझिनँ, तर आँसुका टिकाहरू टिलपिल टिलपिल गरिरहेको थियो। मैले चेन आफ्नै हातले उनको घाँटीमा लगाइदिएँ। उनले मलाई जोडले अङ्कमाल गरिन् अनि रुँदै भन्न थालिन्, thank you, thank you so much husband. म झस्किएँ। शिखा मेरो अङ्गालोमा थिइन्, मलाई thank you भन्दै थिइन्, तर उनको मुखबाट अरू कसैको नाम उच्चारण भएको थियो, अश्विन। मैले माहौल शान्त पार्ने हिसाबले भने, शिखाजी भयो, अब नरुनुहोस् न, मसँग अर्को जोर लुगा छैन। एक जोर झरीले रुझाइदियो, यही भएको अर्को जोर हजुरको आँसुले रुझाउँछ भन्ने डर छ। मेरो यो ठट्यौलो प्रसङ्गले शिखा रुन छाडेर थोरै मुस्कुराइन्। मैले शिखालाई एक गिलास पानी दिएँ अनि पानी पिएपछि उनी धेरै कन्ट्रोल भइन्। श्रोता, हामीले दिपशिखा अधुरो प्रेम कहानीको तेस्रो भाग यहाँहरूको माझमा प्रस्तुत गर्यौँ, जसका लेखक हुनुहुन्छ अम्बर कटुवाल। हामीले उहाँले लेख्नुभएका मिलन बिछोड माया प्रेम समेटिएको कथा दिपशिखा अधुरो प्रेम कहानीको बारेमा चर्चा गर्यौँ। दिपशिखा अधुरो प्रेम कहानी कथा तपाईँले सूचना नेपाल युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। श्रोता, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। श्रोता, तपाईँहरूको पनि यस्तै मिलन बिछोड माया प्रेमका कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँको कथा वाचन गर्नेछौँ श्रोता, जसको लागि kamalakhojtv@gmail.com मा तपाईँले मेल गर्न सक्नुहुनेछ। म कार्यक्रम प्रस्तुता महेश ठटाल बिदा हुन्छु। नमस्ते।